गवाई अस्ति भर्खर परमेश्वरले मेरो जीवनमा एकदमै तत्कालीन गर्नुभएको एउटा गवाई मलाई तपाईँहरूको बिचमा बताउन मन लाग्यो। आज त्यो कुराले मलाई एकदमै मेरो हार्ट टच भयो है। मैले बेलुका सुत्दाखेरि मलाई एकदमै गाह्रो भइरहेको थियो है। बाटोमा आउँदा मैले कसैलाई पैसा तिर्नु परेको थियो 10,000 रुपिस, अनि 10,000 रुपियाँ मैले पैसा तिर्नु परेको थियो। अनि मलाई कस्तो अप्ठ्यारो फिल भइरहेको थियो। अनि जसलाई तिर्नु परेको है, त्यो मान्छेलाई मैले बाटोमा भेटाएको थिएँ। अनि उहाँले मलाई केही कुरा भन्नुभएको थियो। अनि मैले प्रभुलाई भने, मलाई भेट्न आउँछु भन्ने कुरा गर्नुभएको थियो। अनि मसँग एक रुपियाँ पैसा थिएन है। अनि मैले प्रभुलाई घरमा गएर भने, राति निद्रै लागेन है। यहाँ ट्रेनिङ भएको थियो। अनि ट्रेनिङ पछाडि म घरमा गएँ। ठ्याक्क ट्रेनिङ वान मन्थको ट्रेनिङ सिद्धेको थिएँ है। अनि ट्रेनिङ पछाडि मलाई निद्रै लागेन है। अनि कस्तो आफूलाई के भन्छ, जब हामीलाई कुनै कुराको निड पर्छ अनि कसैले हामीलाई त्यो बारेमा भन्छ भने, मैले प्रभुलाई भने, प्रभु तपाईँ राजाहरूका पनि राजा हुनुहुन्छ अनि प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। मलाई 10,000 पैसा त धेरै चाहिएको छ, तर 10,000 चाहिँ मलाई चाहिएको छ, मैले दिनुपर्ने छ। ठ्याक्क त्यो पैसा तिर्ने डेट पनि थियो क्या, 2 गते थियो होइन। अनि 3 गते चाहिँ पैसा तिर्न पर्ने थियो, 12 गते चाहिँ पैसा तिर्न पर्ने, 11 गते त्यो कुरा मेरो जीवनमा भयो। अनि मैले प्रभुलाई भने, प्रभु मेरो 12 गते चाहिँ पैसा तिर्नु परेको छ, मलाई 10,000 चाहिएको छ, तर मेरो अब केही छैन होइन, कहीँबाट आउने सोर्सहरू पनि छैन, मैले कल्पना पनि गरेको थिइनँ मलाई कहाँबाट पैसा आउँछ, मेरो केही छैन पैसा आउने, त्यस्तो आरएसओ पनि मैले केही गरेको छुइनँ अहिले त, तर मलाई 10,000 चाहिँ चाहिएको छ भने मलाई राति निद्रै लागेन। अनि म प्रभुलाई भने, जे गर्नुहुन्छ प्रभु तपाईँले भलाइ र असल गर्नुहुन्छ, तर मलाई यो कुरा चाहिँ थाहा छ कि तपाईँले मलाई 10,000 चाहिँ दिइसक्नु भएको छ भनेर म सुतेँ है। बिहान उठेँ, बिहान कामसाम गरेँ, अनि केही काम थियो है। अनि म त्यो कामले गर्दाखेरि चाहिँ है, त्यो काम गर्नको निम्ति चाहिँ म जब आएँ है, अनि मलाई चाहिँ लिफामा हालेर पैसा दिनुभयो है। आज परमेश्वरको जनले दिनुभयो पैसा दिनुभयो। मलाई थाहा थिएन कि त्यहाँ 10,000 नै छ भनेर थाहा थिएन है। मलाई येल्लो कलरको यति लामो लिफामा पैसा हालेर दिनुभयो या के दिनुभयो, लिफा दिनुभयो। अनि मैले त्यो लिफा चाहिँ है, मलाई कतिखेर हेरौँ जस्तो भयो क्या, त्यहाँनिर चाहिँ के छ भनेर है। अनि मैले यसरी पैसा चाहिँ त्यो लिफा च्यातेर हेर्दाखेरि त पैसै पैसा, हजारै हजारको नोट देखेँ है। म आफै सक भएँ क्या, अरे कस्तो है, मैले हिजो बेलुका प्रभुलाई भनेको थिएँ मलाई 10,000 चाहिएको छ भनेर, कसरी त्यो व्यक्तिलाई थाहा भयो कि मलाई 10,000 नै चाहिएको छ भनेर होइन। आज 5,000 पनि हुनसक्थ्यो, त्यहाँनिर 11,000 पनि हुनसक्थ्यो, तर दसैँ हजार चाहिँ कसरी थाहा भयो होला? म कस्तो के सक भएँ क्या म त्यो पैसा देख्दाखेरि। अनि जब म घरमा आएँ अनि प्रभुलाई मैले धन्यवाद दिएँ, साँच्चै प्रभु तपाईँ चाहिँ कति भला परमेश्वर हुनुहुँदो रहेछ। जब हामी तपाईँको बाटोलाई हेर्छौँ भने तपाईँले चाहिँ आज हामीलाई कहिले पनि शर्मिन्दा पार्नुहुन्न, तपाईँले कहिले पनि आज हामीलाई शरममा पार्नुहुन्न। आज साँच्चै नै हाम्रो परमेश्वर चाहिँ कति भला परमेश्वर हुनुहुन्छ, आमेन। अनि यो चाहिँ मेरो जीवनमा चाहिँ एकदम लिभिङ विटनेस भयो क्या, मैले बेलुका गरेको प्रार्थनाको एन्सर। जब हामीलाई आवश्यकता छ भने चाहिँ प्रभुले हामीलाई त्यही घडी दिनुहुन्छ, तर हामीलाई जब आवश्यकता हुँदैन तब चाहिँ हामीलाई कोही बेला हाम्रो प्रार्थनाको एन्सर आउँदैन नि होइन। त्यतिखेर चाहिँ सायद हामीलाई आवश्यकता नहो, तर त्यतिखेर चाहिँ मलाई आवश्यक थियो क्या। 12 गते मैले अनि 13को दिनमा चाहिँ त्यो जो व्यक्तिलाई मैले दिनुपर्ने थियो पैसा है, उहाँलाई दिएँ। अनि उहाँले पनि भन्नुभयो अझै चलाएको भए पनि हुन्थ्यो होइन, तिमीलाई म चलाउन दिन्थेँ भनेर उहाँले पनि राम्रो रेस्पोन्स गर्नुभयो। अनि म परमेश्वरप्रति धन्यवादी भएँ कि प्रभुले मलाई सरम हुनदेखि बचाउनु भयो। मेरो घरमा आउनुभएको थियो भने मलाई कति लाज हुन्थ्यो होला होइन, कति सरम हुन्थ्यो होला। अनि प्रभुको वचनले भन्छ है, यो मलाई भजन सङ्ग्रह 34को 5 एकदमै मनपर्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् अनि तिनीहरूका शिर चाहिँ सरमले कहिले झुक्ने छैन, आमेन। अनि त्यो शिर झुक्नबाट प्रभुले मलाई बचाउनु भयो, आमेन। यो चाहिँ मेरो जीवनमा एकदमै तत्कालीन त्यस्तो कामहरू प्रभुले धेरै मेरो जीवनमा गर्नुभएको छ, त्यो चाहिँ लेटेस्ट गर्नुभएको। अनि म एकदमै आशिषित भएँ है। अब म यो चाहिँ भरे बिचमा भन्छु भनेर भनिरहेको थिएँ, तर मलाई अगाडि नै भन्न मन लाग्यो है, यो परमेश्वरले गर्नुभएको मेरो जीवनमा विटनेस। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी वचनमा जानेछौँ, हामी छोटो प्रार्थना गर्नेछौँ।